So beautiful, so elegant, just looking like a wow. Hello everyone, namaste and welcome back to Glory Property Service. आज म तपाईहरुलाई चितवनको होइन, ललितपुर टिकाथली इमाडोलको भाइरल घरको बारेमा भन्न गइरहेको छु। सुन्नुहोस् है, 5.5 आना जग्गामा बनेको छ, 20 फिटको वाइड रोडले छोएको छ। लोकेसन टिकाथली ललितपुर, पवन प्रकृति स्कुलबाट लगभग 300 मिटरको डिस्टेन्समा पाउनुहुन्छ। पब्लिक भेहिकलबाट पनि हिँडेर तपाईँ 3 मिनटमा घर टक्रक्क आइपुग्नुहुन्छ। दक्षिण पश्चिमतिर फर्किएर बनेको छ। एकदमै मजाले दिउँसभरि अन्तिम घाम पनि तपाईँले यो घरबाट देख्न सक्नुहुन्छ। यो घर यानि कि बङ्गलो 5 BHK रहेको छ। ग्राउन्ड फ्लोर एउटा गेस्ट रुम, किचन, डाइनिङ अनि लिभिङ रुम पाउनुहुन्छ र बाँकी माथि 4वटा बेडरुम पुरा फुल फर्निसवाला तपाईँले पाउनुहुन्छ। चारैवटा बेडरुममा एट्याच टोयलेट पनि रहेको छ। भित्र इन्टेरियर डिजाइनहरू एक्चुअल के के छ त त्यो म अहिले देखाइ नै हाल्छु। यसको प्राइसको कुरा गर्नुहुन्छ भनेदेखि नि म तपाईँलाई यो भिडियोमा प्राइस भन्दिनँ, त्यसको लागि तपाईँले कल गरेर पनि बुझ्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यो घर ढुक्कले आनन्दले मजाले डिटेलमा हेरौँ है त, आउनुहोस्। तपाईँले यो बङ्गलो छिर्नको लागि गेट एकदम युनिक स्टाइलको पाउनुहुन्छ। इमाडोलमा पहिलोचोटि देख्दैछु म यस्तो गेट है। सो तपाईँले यतापट्टि टाइलिङहरू देख्नुहुन्छ, यता पनि टाइलहरू छ अनि माथिपट्टि पनि कस्तो राम्रो खालको इन्ट्री स्पेस रहेको छ। अब तपाईँ यहाँ आइपुग्नुहुन्छ, यानि कि यो घरको पार्किङमा आउनुहुन्छ भनेदेखि तपाईँको लागि जुनसुकै गाडी मजाले दुईवटा ढुक्कले पार्किङ गर्न सक्ने वाइड ठुलो पार्किङ स्पेस पाउनुहुन्छ। अब यतापट्टि हेर्नुहुन्छ भनेदेखि सानो गार्डन स्पेस देखिहाल्नुभयो अनि वाटर फाउन्टेन पनि त्यहाँनिर पाउनुहुन्छ। अब यता हेरौँ हामी, त्यसपछि यता आउँदा पनि यहाँनिर पनि एउटा सानो गार्डन स्पेस रहेको छ। अब यो घरको बाहिरी डिजाइन हेर्नुहोस् त एकचोटि तपाईँहरूले, कलर कम्बिनेसन पनि एकदमै राम्रो। तपाईँको डिजाइन बुट्टाहरू हेर्नुहोस् न कस्तो राम्रो सजाएर बनाएको छ। अब भित्र जाउँ, यो गेट भइहाल्यो, डबल डोर प्यानलको गेट पाउनुहुन्छ। त्यसपछि यतातिर पनि काठको प्यानलले मजाले सजाएको छ, राम्रो छ। लाइटहरू यहाँ भइहाल्यो। सो हजुर इन्ट्री गर्नुहोस्। इन्ट्री गरे लगत्तै यो एउटा सानो स्पेस जुन देख्दै हुनुहुन्छ नि, डेकोरेसन, तपाईँले यसमा सानो गार्डन पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँले जसरी पनि एउटा डेकोरेटेड पार्टमा पाउनुहुन्छ। र त्यसपछिबाट सिधा आउनुहोस् त, यो घरको तपाईँ किचन डाइनिङमा अहिले हुनुहुन्छ। किचन डाइनिङको कुरा गर्नुहुन्छ भनेदेखि डाइनिङ लाइट एउटा सानो चटक्क मिलेको छ, माथिपट्टि फल सिलिङको डिजाइन पनि देखिहाल्नुभयो अनि तलपट्टि चाहिँ टाइलिङ गरेको छ सेतो कलरमा। यो भयो हाम्रो डाइनिङ स्पेस। त्यसपछिबाट हामी यो किचन स्पेस छ जहाँ तपाईँ पकाउन सक्नुहुन्छ। युरोपियन स्टाइलको किचन स्पेस पाउनुहुन्छ। किचन स्पेसमा तपाईँले यहाँनिर ठुलो खालको डबल डोरको फ्रिज पनि राख्नको निम्ति छुट्टै एउटा क्याबिन बनाइसकेको छ, एकदमै ठिक भइहाल्यो। त्यसपछिबाट यो एउटा सानो काउन्टरको रूपमा तपाईँले लिन सक्नुहुन्छ, लाइक अ युरोपियन स्टाइल। युरोपतिरको किचनमा यस्तो खालको हुन्छ। सो लाइट पनि छ। अब यतापट्टिबाट हेर्नुहोस् त, यहाँनिर तपाईँको निम्ति ब्रान्डेड चिम्नी पनि राखिसकेको छ। सो अब ओभरअल यो सबै तपाईँले जति देख्नुहुन्छ नि योहरू यो सबै चाहिँ मोडुलर किचन अन्तर्गत पर्ने एकदमै राम्रो फिनिसिङमा रहेको र्याकहरू पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भनेदेखि चाहिँ किचनको लागि चाहिने स्टोर स्पेस, स्टोर रुम पनि यहाँनिर पाउनुहुन्छ। सो तपाईँले किचनको ओभरअल सबै कुरा देखिहाल्नुभयो। अब त्यसपछिबाट हामी लिभिङ स्पेसमा छिर्नेछौँ। यहाँनिर छिर्दै गर्दाखेरि काठको फिनिसिङ गरेको यो राम्रो डिजाइनको एउटा ओपन, यसलाई के भनौँ, गेट भनौँ कि के भनौँ, जसरी बुझ्नुहोस्, यो ओपन स्पेस यहाँनिर पाउनुहुन्छ। लाइक यतातिर चाहिँ ऱ्याक जस्तो पनि यहाँनिर पनि पाउनुहुन्छ, यतापट्टि चाहिँ डाइनिङ र किचनको स्पेस भयो। अब भित्र आउनुहोस् त। सो हामी लिभिङ रुममा आइसकेका छौँ। अब यो ग्राउन्ड फ्लोरको लिभिङ रुमको पहिलो माथि फल सिलिङ डिजाइन हेर्नुहोस्, एकदम सिम्पल चट्ट परेर बनेको छ। अब क्रिस्टल लाइटहरू पनि दुईवटा यहाँनिर पाउनु नै हुन्छ। र तलपट्टि चाहिँ ओरिजिनल नेपाली पार्केटिङ पनि गरेको छ जुन तपाईँले देख्नुहुन्छ। सो त्यसमा सिधा हेर्दाखेरि तपाईँको लागि यहाँनिर सो ग्राउन्ड फ्लोरको यो चाहिँ एउटा बेडरुम छ यहाँनिर। यसलाई चाहिँ तपाईँले एउटा गेस्ट रुमको रूपमा नि युज गर्न सक्नुहुन्छ, नर्मल बेडरुम भइहाल्यो। अनि यहाँनिर चाहिँ कमन टोयलेट रहेको छ है त। सो अब हामी माथि जाउँ। सो हामी माथि जाँदै गर्दाखेरि तपाईँले पाउनुहुन्छ यो चाहिँ काठको रेलिङ भइहाल्यो, भर्याङको लागि एकदमै राम्रो छ। अनि तलपट्टि पनि काठकै पाउनुहुन्छ। तपाईँहरूको लागि चाहिँ घरमा पिक्चर सजाउने पनि कतिजनाको बानी हुन्छ नि त। सो यो पिक्चर सजाउन यहाँ एउटा, यहाँनिर अनि त्यहाँ त्यहाँ गरेर चार पाँचवटा मजाले भर्याङमा आफ्नो फ्यामिली पिक्चरहरू राख्न सक्नुहुन्छ। हामी अहिले यो घरको फर्स्ट फ्लोरमा आइसकेका छौँ। फर्स्ट फ्लोरमा तपाईँहरूको लागि तिनवटा बेडरुम विथ एट्याच टोयलेटहरू रहेको छ, बेडहरू पनि पाउनुहुन्छ, त्यो म देखाउँछु, आउनुहोस् त। यो रह्यो पहिलो बेडरुम, म तपाईँलाई देखाउँदैछु। अनि यसमा चाहिँ तपाईँको लागि बेडहरू पनि अलरेडी राखिसकेको छ। यो सबै बेड चाहिँ अहिलेको नयाँ डिजाइन हाइड्रोलिक सिस्टममा रहेको छ। अनि यहाँनिर तपाईँले पाउनुहुन्छ दराज, यहाँनिर चाहिँ दराजहरू छ। यो स्लाइडिङ गेटमा रहेको छ, मजाले खुलिहाल्छ। यो दराज भयो आफ्नो सामानहरू राख्न। अनि सो यहाँनिर चाहिँ यो रुमको एट्याच टोयलेट रहेको छ। अहिले चाहिँ चाबी लगाइरहेको छ, ओपन हुँदैन, तर यहाँनिर चाहिँ एट्याच टोयलेट यो पाउनुहुन्छ। अब त्यसपछिबाट यो फ्लोरको दुईवटा बेडरुम पनि म तपाईँहरूलाई देखाउँछु। यहाँनिर यो चाहिँ यो घरको बेडरुमहरू मध्येको मास्टर बेडरुम रहेको छ। अब हेर्नुहोस्, पहिलो कुरा त म तपाईँलाई भन्छु, यसमा मजाले घाम लागिरहेको छ, दिउँसभरि मजाले घाम लाग्ने बेडमा पऱ्यो यो। त्यसपछिबाट माथि फल सिलिङ डिजाइनहरू इजी अनि राम्रो तरिकाको सिम्पल डिजाइनमा एकदमै राम्रो एट्र्याक्टिभ तपाईँले पाउनुहुन्छ। तलपट्टि पार्केटिङ पनि भइसकेको छ। अनि यहाँनिर आउँदाखेरि चाहिँ हेर्नुहोस् त, यो चाहिँ अर्को एउटा यो बेडरुमको लागि सोकेस, यानि कि तपाईँको लागि एउटा ठुलो ऱ्याक पनि पाउनुभयो। अब यो बेडरुमको स्पेसल कुरा गर्नुहुन्छ भनेदेखि नि बेड त तपाईँले देखिहाल्नुभयो, त्यो हाइड्रोलिक भइ नै हाल्यो। यसको स्पेसल कुरा चाहिँ के छ भने हिडन रुम छ क्या यहाँनिर चाहिँ। यो भयो यो उसको हिडन रुम। आउनुहोस् त भित्र। सो यहाँनिर आइपुग्दाखेरि यो चाहिँ चेन्जिङ रुम हुन्छ नि, ड्रेसिङ चेन्जहरू गर्ने, त्यसको निम्ति यो छ। यहाँनिर एउटा ऐना पनि छ, अहिले देखिहाल्नुहुन्छ। अनि एट्याच टोयलेट यसमा छ, यो पनि अहिले लक छ, एट्याच टोयलेट भयो। अनि लुगाहरू राख्न, दराजको निम्ति लुगाहरू राख्नको लागि चाहिँ यो स्पेस पनि रहेको छ। सो अब चाहिँ म तपाईँलाई अन्तिम एउटा देखाउँछु, आउनुहोस्। अब यो फ्लोरको अन्तिम बेडरुम देखाउँछु म तपाईँहरूलाई। सो अब तपाईँ यो अन्तिम बेडरुममा हुनुहुन्छ है त। यो बेडरुममा पनि बेड छँदैछ, हाइड्रोलिक बेड, अनि त्यहाँनिर ऱ्याक पनि रहेको छ, माथि फल सिलिङ डिजाइन पनि तपाईँले पाउनुहुन्छ र तलपट्टि पार्केटिङ पनि पाउनुहुन्छ। सानो एउटा दराजको लागि यहाँनिर स्पेस रहेको छ, अहिले लक छ यो पनि। अनि यसमा पनि हिडन रुम यानि कि एट्याच टोयलेट पाउनुहुन्छ। यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एट्याच टोयलेट रहेको छ। सो हामीले यो फ्लोरमा भएको तिनवटै बेडरुम विथ एट्याच टोयलेटको हेरिसकेका छौँ। अब चाहिँ म तपाईँहरूलाई यो घरको टपमा के के छ त्यो देखाउँछु, आउनुहोस्। यो घरको टपमा आउँदै गर्दाखेरि तपाईँहरूले फेरि अर्को तिनवटा फोटो फ्रेम यानि कि यो फोटोहरू सजाउनको निम्ति स्पेस एउटा राम्रो राम्रो चटक्क मिलाएर बनाएको पाउनुहुन्छ। र यो झुमर लाइट हेर्नुहोस्, यस्तो राम्रो छ, ठुलो खालको चिटिक्क परेको यो घरको राम्रो बेस्ट पार्टहरू मध्येमा यो झुमर लाइट पनि एउटा पाउनुहुन्छ। र यो टपमा आउँदाखेरि तपाईँहरूको लागि बेडरुम रहेको छ, आउनुहोस् त।
सो यो रहेको छ अर्को एउटा बेडरुम, सेम तलको जस्तै हाइड्रोलिक बेड पाउनुहुन्छ। माथिपट्टि फल सिलिङ डिजाइनमा सिम्पलमा राम्रो गरिएको छ, कलर हाइलाइट पनि पाउनुहुन्छ, लाइटिङहरू पनि सिम्पलमा रहेको छ। अनि यहाँ पनि सम्पूर्ण दराजहरू अलरेडी फिटिङ्स भइसकेको छ। अनि यहाँनिर चाहिँ तपाईहरुको लागि एट्याच टोयलेट पनि रहेको छ। हामी यो घरको टपको अन्तिम बेडरुम तपाईहरुले हेरिसक्नुभयो, हामीले देखाइसकेका छौँ। अब चाहिँ यो घरको सानो एउटा रुम, जसलाई चाहिँ पूजा कोठा पनि भनिन्छ, त्यो रुम पनि हेरौँ है त, आउनुहोस् त। अनि त्यसपछिबाट पहिलो कौसी म देखाउँछु तपाईहरुलाई। सो यो रहेको छ घरको पहिलो कौसी। अब घाम त लाग्ने नै भइहाल्यो अभियसली कौसीमा त, अरू चिजहरू पनि हेरौँ हामी। सो हामी यो घरको अर्को एउटा कौसीमा आइसकेका छौँ। कौसी सिम्पल यो नै भइहाल्यो, घामहरू लाग्ने नै भइहाल्यो। यहाँनिर पनि तपाईँको लागि चाहिँ washing machine, laundry space, washing machine राख्नको लागि यहाँनिर ठाउँ छ। अनि हामी चाहिँ यहाँदेखि चाहिँ यो घरको माथिल्लो कौसीमा जाँदै गर्दाखेरि पनि फलामको होइन, यो चाहिँ स्टिलको रेलिङ हो, कहिले पनि खिया लाग्दैन यसमा। अनि त्यसपछिबाट यो राम्रो एउटा टाइलिङहरू पनि राखेर एकदमै सिम्पलमा पनि अझ थप्दाखेरि अलिकति राम्रो लाग्यो मलाई चाहिँ यो। ल अब यो घरको अन्तिम माथिल्लो कौसीमा हामी आइसकेका छौँ। कौसीमा के के छ? हजार हजार लिटरको दुईवटा ट्याङ्की तपाईँले यहाँनिर पाइहाल्नुहुन्छ। त्यसपछिबाट यो स्पेस जहाँ जुन छ नि, यसमा चाहिँ तपाईँहरूको लागि पछि हामीले नै वाटर हिटर यानि कि सोलर राखेरै दिनेछौँ है त। अनि त्यसपछिबाट अर्को नर्मल पानीको लागि चाहिँ सानो स्पेस यहाँनिर पनि पाउनुहुन्छ। सो तपाईँहरूले यो घरको पुरा भिडियो हेरिसक्नु भएको छ, मलाई थाहा छ क्या, आम स्योर तपाईँलाई यो घर मन परेको छ। अब बजेटको कुरा गर्नुहुन्छ, मैले सुरुमै भने प्राइस म तपाईँलाई यो घरको अहिले भिडियोमा खुलाउँदिनँ, तपाईँहरूले त्यसको लागि कन्ट्याक्ट गरेर कल गरेरै आउन सक्नुहुन्छ। यो जस्तै नयाँ नयाँ घरको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँलाई थाहा छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यो तपाईँले गरिहाल्नुहुन्छ। सो यतिका जेल पुरा यो भिडियो हेरेर मलाई साथ दिनुभएको छ, म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहँदछु। फेरि अर्को भिडियो लिएर म तपाईँहरूको माझमा आउने नै छु। अहिलेको लागि धन्यवाद।